वर्षौंदेखि दुखिरहेको कालापानीको घाउ करिब ६ महिना अघि चर्केर अहिले फेरि बल्झिएको छ। ६ महिना अघि पनि इन्डियाद्वारा लिपुलेक लिम्पियाधुरा अतिक्रमणको मुद्दालाई लिएर नेपालको सडक तातिएको थियो। तर इन्डियाप्रतिको चाकडी, गुलामी प्रवृत्ति र भक्तिभावको कारण नेपालको नालायक निकम्मा सरकारले कालापानीको मुद्दालाई आलटाल गरेर टार्यो र कहिले गोकर्ण रिसोर्ट प्रकरण त कहिले एमसीसी प्रकरणलाई अगाडि सारेर नेपाली जनताको ध्यानलाई कालापानी मुद्दाबाट अन्त्य मोडिदियो। त्यसबेला केवल एउटा प्रेस विज्ञप्ति निकालेर जनताको आँखामा छारो हालेको सरकारले अहिले पनि ठ्याक्कै त्यस्तै खाले प्रेस विज्ञप्ति निकालेको छ। यसपालि नेपाल सरकारले नेपाल स्थित इन्डियन राजदूत विनय मोहन क्वात्रालाई बोलाएर कूटनीतिक नोट थमाएको बाहेक उल्लेखनीय कार्य केही गरेको छैन। कोरोना महामारीको परिस्थितिमा इन्डियाले आफूलाई अनुकूल पर्ने मौका छोपेर एकदमै घटिया चाल चल्दै लिपुलेक हुँदै मानसरोवर जाने बाटोको निर्माण कार्य सम्पन्न गरेर उद्घाटन गरेको छ कि यस्तो प्रकोपको बेला नेपाली जनता न त सडकमा उर्लिने अवस्था छ, न त सम्बन्धित स्थानमा नै जाने अवस्था छ। तर सडक तताउन नसके तापनि सामाजिक सञ्जाल र मिडिया भने विरोधका आवाजले चर्काइरहेका छन्। तर यो मुद्दामा घरै बसी विरोध गरेर केही उपलब्धि हासिल हुँदैन, किनकि कालापानी लिपुलेक लिम्पियाधुरा अतिक्रमण अहिले भर्खरको होइन, विगत 58 वर्षदेखिको हो। 6 महिना अघि इन्डियाले आफ्नो राजनीतिक नक्सामा नेपालको पश्चिमी भूभाग लिपुलेकदेखि लिम्पियाधुरासम्मको 397 वर्ग किलोमिटर क्षेत्रफललाई राखेको भनेर हामी नेपाली जनताले विरोध गरेका थियौँ। तर यहाँ हामीले बुझ्नै पर्ने कुरा के छ भने इन्डियाले आफ्नो राजनीतिक नक्सामा लिपुलेकदेखि लिम्पियाधुरासम्मको नेपाली भूभागलाई 6 महिना अघि होइन, वर्षौँ पहिलेदेखि नै राख्दै आइरहेको छ। तर 6 महिना अघि मात्र नक्साको विवाद चर्किनुको मुख्य कारण लिपुलेक कालापानी लिम्पियाधुरा नभएर पाकिस्तान शासित काश्मिरलाई समेत इन्डियाले आफ्नो नक्सामा राखेपछि पाकिस्तानले त्यसको कडा विरोध गरेको खबर मिडियामा आएको भएर बल्ल नेपाली जनताको पनि ध्यान भारतद्वारा प्रकाशित उक्त राजनीतिक नक्सा र त्यसभित्र भारतले राखेको लिपुलेक लिम्पियाधुरातर्फ गएको हो। होइन भने नेपाल र इन्डियाको पहिलेका नक्साहरूलाई सँगै राखेर हेर्नुहोला। लिपुलेकदेखि लिम्पियाधुरासम्मको 397 वर्ग किलोमिटरको भूभाग नेपालको नक्सामा छैन, तर इन्डियाको नक्सामा प्रष्टै देख्न सकिन्छ। यही विषयलाई लिएर मैले करिब 3 वर्ष अघि एउटा लेख लेखेर फेसबुकमा पोस्ट गरिसकेको छु भने 1.5 वर्ष अघि युट्युबमा भिडियो समेत बनाएर अपलोड गरिसकेको छु। 6 महिना अघि इन्डियाद्वारा प्रकाशित नक्साको विरुद्ध नेपाली जनताले सामाजिक सञ्जाल, मिडिया लगायत सडक तताएर इन्डियाको हस्तक्षेप र ज्यादती अनि ओली सरकारको लाचारी र निकम्मापनको चर्को विरोध गर्दा र भैरव रिसाल लगायतका नागरिक समाजका अगुवाहरूले लिपुलेक कालापानी लिम्पियाधुरा सहितको नक्सा जारी गर्न दबाब दिँदै ओली सरकारलाई नेपालको वास्तविक नक्सा दिँदा समेत आजसम्म ओली सरकारले लिपुलेक कालापानी लिम्पियाधुरा सहितको नेपालको नक्सा अझैसम्म पनि जारी गरेको छैन। इन्डियाले नेपालको भूभागलाई कब्जा गरेर आफ्नो राजनीतिक नक्साभित्र राखी नक्सा प्रकाशित गरिरहँदा हाम्रै नेपाली भूभागलाई नेपालको नक्साभित्र राखेर नेपालको वास्तविक नक्सा प्रकाशित गर्न ओली सरकारलाई कुन चाहिँ शक्तिले रोकिराखेको छ? के अब नेपाल सरकारले आफ्नो वास्तविक नक्सा प्रकाशित गरी सार्वजनिक गर्नको लागि पनि इन्डियाको अनुमति लिनुपर्ने हो? नेपालको नक्सा प्रकाशित गर्न के ओली सरकार इन्डियादेखि डराएको हो? वा के ओली सरकारले इन्डियाप्रतिको आफ्नो गुलामी, चाकडी र भक्तिभाव दर्शाइरहेको हो? यदि होइन भने यत्र विवाद र विरोधका बावजुद पनि नेपालको वास्तविक नक्सा प्रकाशित नगरेर ओली सरकारले के साबित गर्न खोजेको? ओली कमरेड, तपाईँलाई हेक्का छ कि छैन? यदि इन्डियाले यस्तो हेपा प्रवृत्ति नेपालमा नभई अन्य कुनै देशमा गरेको भए उक्त देशले गोला बारुद र बम मिसाइलले जवाफ दिन्थ्यो इन्डियालाई, युद्ध हुन्थ्यो त्यहाँ। वरिष्ठ पत्रकार तथा 2018 सालमा भएको जनगणनामा लिम्पियाधुरा सहितको दार्चुला जिल्लामा जनगणना गराएका तत्कालीन अफिसर भैरव रिसालले लिपुलेक लिम्पियाधुरा सहितको नेपालको वास्तविक नक्सा नेपालको प्रधानमन्त्री केपी ओलीलाई दिँदा प्रधानमन्त्री ओलीले जवाफ दिएछन्, तपाईहरुलाई नक्सा चाहिएको कि जमिन? ओलीज्यू, हामीलाई नक्सा पनि चाहिएको हो अनि जमिन पनि। खोइ त जमिन फिर्ता ल्याउन के कस्तो पहल गर्नुभयो विगत 6 महिनादेखि अहिलेसम्म? कहाँ पुगे कालापानीको मुद्दा? कहाँ हराए तपाईँको राष्ट्रवाद? के 6 महिना अगाडि चाहिँ कालापानी लिपुलेक लिम्पियाधुरा इन्डियाले अतिक्रमण गरिरहेको कुरा तपाईँलाई थाहा थिएन? के वर्षौंदेखि ती भूभागमा इन्डियाले आफ्नो सेनाको बुट बजाइरहेको कुरा तपाईँलाई थाहा थिएन? यदि थाहा थिएन भने तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बस्ने हैसियत छैन। यदि थाहा थियो भने किन चुपचाप बस्नुभयो? के को जोखाना हेर्नुभयो? कुन मुखले भन्नुभएको जमिन चाहिएको कि नक्सा भनेर? अहिलेसम्म ती अतिक्रमित भूभागलाई समेटेर नेपालको वास्तविक नक्सा प्रकाशित गर्न, सार्वजनिक गर्न हिचकिचाउनेले जमिन फिर्ता ल्याउँछ भनेर विश्वास गर्ने आधार के छ? महाकाली बेचेको दुष्कार्यलाई बिर्सन खोजेर राष्ट्रवादीको खोल ओढाई दुई तिहाईको बलियो सरकारको प्रधानमन्त्री बनाइसकेपछि अब त एउटा सच्चा नेपाली सच्चा नेता बनेर देखाउनुस्। हो, पटक पटक नेपाली भूमिमाथि अतिक्रमणको इन्डियाको दुष्कार्य हेपा प्रवृत्ति एकदमै निन्दनीय छ, जसको जतिसुकै विरोध गरे पनि, जतिसुकै गाली गलौज गरे पनि कम हुन्छ। तर इन्डियालाई गाली गर्नुभन्दा पहिले इन्डियाले किन पटक पटक नेपालमाथि हस्तक्षेप गरिरहन्छ, किन पटक पटक नेपाली भूमि अतिक्रमण गरिरहन्छ, यसको मुख्य कारण के हो भन्ने बुझ्नु अत्यावश्यक छ। र हामी सम्पूर्ण नेपाली जनताहरूलाई प्रष्टै थाहा छ, इन्डियाले पटक पटक नेपालमाथि हस्तक्षेप र अतिक्रमण गर्नुको मुख्य कारण इन्डिया होइन, हाम्रै नेपालका भ्रष्ट दलाल अनि राष्ट्रघाती नेताहरू र सरकार हुन्। हाम्रै नेताहरूको इन्डियाप्रतिको चाकडी र गुलामी प्रवृत्ति अनि इन्डियाप्रतिको भक्तिभाव नै इन्डियाले नेपालमाथि गरिरहने हस्तक्षेप र अतिक्रमणको मुख्य कारण हो। त्यसैले जब जब नेपालमाथि इन्डियाले हस्तक्षेप र अतिक्रमण गर्छ तब तब म इन्डियालाई होइन, हाम्रै देशका नेता र सरकारलाई गाली गर्छु, विरोध गर्छु। फलाम तातिएको बेला हतौडाले हान्यो भने मात्रै उक्त फलामलाई सही आकारमा ढाल्न सकिन्छ। फलाम सेलाएपछि हतौडाले जतिसुकै हाने पनि त्यसको औचित्य रहँदैन। सन् 1816 अर्थात् विक्रम सम्वत 1872मा नेपाल र ब्रिटेनको मातहतमा रहेको इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिले नेपाल र इन्डिया बीचको सिमाना पश्चिममा काली नदी र पूर्वमा मेची नदीलाई तोकेको भए तापनि सन्धिमा उल्लेखित बुँदा र त्यसको व्याख्याले काली नदी र मेची नदी नेपालको एकलौटी हो भनेर स्पष्ट पारेको छ। त्यसैले नेपालको झन्डा पुलको बीचमा होइन, पुल पारी फहराइनु पर्दछ। तर विडम्बना हाम्रा दलाल अनि राष्ट्रघाती नेता र सरकारको लाचारी, निकम्मापन र इन्डियाप्रतिको भक्तिभावले गर्दा इन्डियाले पुलभन्दा पनि निकै वर नेपालको जमिन अतिक्रमण गरेर त्यहाँ आफ्नो झन्डा गाडिसकेको छ। म सम्पूर्ण राष्ट्रप्रेमी नेपालीहरूलाई अनुरोध गर्दछु, अब बिरालोले जस्तो म्याउ म्याउ मात्र गरेर बसिने होइन, सिंहले जस्तो गर्जेर विस्तारवादी इन्डियाको हस्तक्षेप र नेपाली भूभाग अतिक्रमणको विरुद्ध डटेर सशक्त प्रतिकार गर्ने बेला आइसकेको छ। यसको लागि हामी नेपाली जनता एकजुट हुनै पर्दछ, एकताको मालामा गाँसिनै पर्दछ। धन्यवाद।